ल, सबैभन्दा पहिला आज हामी क्वेसन नम्बर 9 बाट एमा a Nepali went to visit UAE। एउटा नेपाली कहाँ गयो अरे घुम्न? युएई गयो। In this time he purchase a branded television of 75 inch for 10,000 dirham। जब ऊ युएईमा घुम्न गइरहेको थियो, युएईमा उसले एउटा टेलिभिजन किनेर कतिमा? 10,000 दिराममा। The exchange rate of that day of UAE dirham is Rs 34 रुपियाँ 10 पैसा। कतिमा किनेको हो? 10,000 दिराममा उसले किनेको हो। 10,000 दिराममा किनेको हो। त्यो दिनको एक्सचेन्ज रेट उसको कति थियो? 34 रुपियाँ 50 पैसा थियो exchange rate. He paid 20% custom charge। कति पर्सेन्ट? 20% उसले के दियो? कस्टम चार्ज दियो, कस्टम ट्याक्स दियो। र त्यसपछि गएर उसले के दियो? 13% उसले के गर्यो? भ्याट गर्यो। क्वेसनले भनेको यति थियो। क्वेसनको कन्टेक्स्ट के थियो? एउटा मान्छे कहाँ गयो? दुबई गयो घुम्नका लागि। घुम्न जाँदा उसले एउटा टेलिभिजन पनि लिएर आउँछु भनेर उहाँ टेलिभिजन किन्न खोज्यो। त्यो टेलिभिजनको मूल्य उहाँ कति पर्यो? 10,000 दिराम पर्यो। कति पर्यो? 10,000 दिराम पर्यो। त्यो दिनको एक्सचेन्ज रेट कति थियो? एक दिराम is equal to 34 रुपियाँ 50 पैसा थियो। अब त्यो 34 रुपियाँ 50 पैसा सार्दाखेरि उसको कति पर्यो त? 3,45,000 नेपाली रुपियाँ पर्दो रहेछ। त्यो टेलिभिजनलाई नेपालमा ल्याएर सार्दाखेरि कति पर्ने रहेछ? 3,45,000 पर्ने रहेछ। त्यसपछि उसको 20% के भनेछ? कस्टम ट्याक्स भनेछ। त्यसको 20% कस्टम ट्याक्स दिँदाखेरि यो चाहिँ हाम्रो के भयो? कस्टम ट्याक्स चार्ज भयो, कस्टम ट्याक्स भयो 96,000। उसको यो टेलिभिजनको मूल्य नै कति पर्यो? 3,45,000 पर्यो। यो उसको कस्टम चार्ज पर्यो। भनेपछि टोटल उसको कति पर्यो त मूल्य? 4,14,000 पर्यो। त्यसमा फेरि उसले नेपाल आएपछि कति भ्याट तिर्यो? 13% भ्याट तिर्यो। त्यसै भ्याट कति तिरेछ? 53,820 रुपियाँ तिरेछ। जसले गर्दाखेरि उसको टेलिभिजनको मूल्य अहिले कति पर्यो त? 4,67,820 पर्यो। अनि ऊ नेपाल आइसकेपछि त्यहाँ क्वेसनले के भनेछ भने 20% custom tax and 13% VAT, his relative wishes to buy it। उसको आफन्तले त्यो टेलिभिजन चाहिँ ल मलाई बेच्न त, म किन्न चाहेँ अरे, र मलाई बेच्न त भन्यो भने at what price should he sell at break even? उसले चाहिँ कतिमा त्यो टिभी बेच्छ होला भनेर क्वेसन सोधिरहेको थियो। ठिक छ। The price of television, the price of TV कति रे? 10,000 दिराम। 10,000 दिराम चाहिँ टेलिभिजनको मूल्य थियो। एक्सचेन्ज रेट कति थियो अरे? एक्सचेन्ज रेट कति थियो त्यो दिन? हो, एक dirham is equal to Rs 34.50 थियो। ठिक छ। अब त्यसो भए त्यसलाई सार्दाखेरि नेपालमा ठ्याक्कै मूल्य कति पर्ने रहेछ भन्दाखेरि चाहिँ the price of TV कति पर्यो त? इन आरएस, आरएसमा कति पर्यो? हेर त, 10,000 दिराम इन्टु, हामीलाई थाहा छ नि त, फरेन करेन्सी इन्टु रेट हो कि होइन? Foreign currency into rate, foreign currency कति? 10,000 इन्टु 34.50 कति भयो? कति भयो अरे? 3,45,000 भयो। ठिक छ। अब उसले के गर्यो रे? 20% सियुएस कस्टम ट्याक्स कति रे? 20%। कस्टम ट्याक्स कति? 20%। त्यसो भए custom tax amount कति त? कसको 20%? 3,50,000। 20% अफ 3,45,000, 20 by 100 into 345000, 69,000 चाहिँ उसको के तिरेछ?
69,000।
कस्टम ट्याक्स तिरेछ। त्यसै कस्टम ट्याक्स चाहिँ अब टिभीको मूल्य कति भयो त? The price of TV with के? कस्टम ट्याक्स। अघि कति थियो?
3,45,000 परेकै थियो। कस्टम ट्याक्स तिर्दाखेरि उसले 96,000 तिर्यो भने कति पर्यो अब?
4,14,000।
4,14,000 पर्यो, 4,14,000। ठिक छ। त्यसपछि उसले फेरि के तिर्यो? भ्याट तिर्यो। कति पर्सेन्ट?
30%।
13% उसले भ्याट तिरिरहेको छ। त्यसो भए भ्याट एमाउन्ट कति?
53,000।
13% अफ कसको? 4,14,000, अर्थात् 13 by 100 into 4,14,000 कति भयो?
53,820। 820।
53,820 चाहिँ उसले के तिर्यो त? भ्याट एमाउन्ट तिर्यो। त्यसै टोटल प्राइस अफ टेलिभिजन कति भएछ त? टोटल प्राइस अफ टिभी कति भएछ? 4,14,000 त अघि परिसकेको थियो। फेरि उसले ट्याक्स कति तिर्यो?
53,820।
53,820 तिर्यो। कति तिर्यो? 53,820। टोटल कति भयो त?
467 20।
4,67,820। यो चाहिँ के भयो त? टेलिभिजनको मूल्य भयो। ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ त? टिभीको मूल्य 10,000 दिरम पर्यो, एक दिरम बराबर एक्सचेन्ज रेट थियो। त्यो पैसा ठ्याक्कै नेपालमा हेर्दाखेरि कति पर्दो रहेछ भन्दाखेरि यति पर्दो रहेछ। उसले 20% कस्टम ट्याक्स तिर्यो। कस्टम ट्याक्स भनेको यति भयो। कस्टम ट्याक्स तिर्दाखेरि कति भयो त भन्दाखेरि टोटल 4,14,000 भयो। फेरि 4,14,000को चाहिँ के तिर्यो? भ्याट तिर्यो। भ्याट मात्रै उसले 53,820 रुपियाँ उसले भ्याट मात्रै तिर्यो। त्यसो भए अघि नै उसको कस्टम ट्याक्स चाहिँ टिभीको मूल्य यति परिसकेको थियो। भ्याट यति तिर्दाखेरि उसको कति भयो त? 4,67,820 रुपियाँ भयो। ठिक छ। त्यसै गरी 9को बी हेरौँ। 9को बीमा हामीसँग क्वेसन के छ? 20% प्रफिट भन्ने क्वेसन छ। 20% profit can be gained at a good sold for Indian rupees 21,600। 21,600 आइसीमा कुनै सामान बेच्दा, 21,600मा कुनै सामान बेच्दा कति पर्सेन्ट नाफा भयो अरे?
20%।
20% नाफा भयो। At what Nepali rupees can it be sold to gain 25%? यदि त्यही सामानमा 25% नाफा कमाउन नेपाली रुपिज कतिमा बेच्नु पर्ला भनेर सोधिरहेको छ। क्वेसनले के भने रे? क्वेसनले के भने रे? आइसी कतिमा? आइसी 21,600मा बेच्दा, 600मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ अरे?
20%।
20% प्रफिट हुन्छ। यदि त्यही सामान नेपालमा अर्थात् नेपाली रुपियाँमा 25% प्रफिट गर्न नेपाली रुपियाँ कतिमा बेच्नु पर्थ्यो भनेर क्वेसन सोधेको। अब यहाँ हामीसँग के छ? 21,600मा बेच्दा, आइसी 21,600मा बेच्दा 20% प्रफिट भयो भनेको छ। नेपाली रुपिस कतिमा बेच्दाखेरि 25% प्रफिट हुन्थ्यो? के गर्ने हो? सबैभन्दा पहिला त्यो सामानको के चाहियो हामीलाई? सिपी चाहियो। कतिमा किनेको थियो भन्ने कुरा चाहियो नि त। त्यो किनेको कुरा भए पो अब नेपालमा 25% प्रफिटमा बेच्दाखेरि कतिमा बेच्ने भन्ने कुरा थाहा हुन्छ। त्यसैले पहिला हामीलाई के चाहियो? त्यसको कस्ट प्राइस चाहियो। के चाहियो? Cost price. त्यसैले के गरौँ? Let cost price in IC, आइसीमा त्यसको कस्ट प्राइस कति थियो? एक्स। सेलिङ प्राइस कति थियो आइसीमा?
21,600।
सेलिङ प्राइस इन आइसी कति थियो? 21,600 थियो। यति बेला उसको प्रफिट कति थियो?
20%।
प्रफिट उसको कति थियो? 20% थियो। हामीलाई के थाहा छ? सिपी, एसपी र प्रफिट भित्रको रिलेसन थाहा छ हामीलाई। एसपी is equal के हो formula? We know SP is equal के हो? CP plus P percent of CP हो। अहिले एसपी हामीलाई थाहै छ 21,600, CP X plus 20 by 100 into X, 21,600 X plus 0.2 X।
21,600 is equal to 1.2x। 21,600 divide 1.2 is equal to x। कति भयो?
18,000।
18,000।
18,000 is equal to x। त्यसो भए cost price in IC, CP in IC कति रहेछ?
18
18,000 रहेछ। आइसीमा सिपी कति रहेछ? 18,000 रहेछ। अब हामीलाई चाहिएको के हो? नेपालीमा 25% प्रोफिट गर्नका लागि कतिमा बेच्नु पर्थ्यो नेपाली पैसामा भनेर सोध्या हो। त्यसो भए सिपी इन नेपाली रुपिस भनौँ न त, सिपी इन एनआरएस, आइसीलाई एनआरएसमा लाने कसरी हो? आइसीलाई एनआरएसमा लाने कसरी हो? आइसी त हामीलाई के थाहा छ? IC 100 is equal to NRS कति हो?
100 160,
160 हो। IC 1 is equal to NRS कति हो?
100 by 100,
160 बाई 100 हो। अर्थात् एनआरएस 1.6 हो।
6.
त्यसैले यो चाहिँ हाम्रो रेट हो। आइसी 1 is equal to 160 भन्ने चाहिँ, 1.6 भन्ने चाहिँ हाम्रो के हो? रेट हो। त्यसैले आइसी हामीसँग कति छ? 18,000 छ। इन्टु 1.6 गरेपछि कति आयो?
28,800।
कति?
28,800।
28,800 आयो। यो चाहिँ सिपी इन एनआरएस हो। हामीलाई के गर्नुपर्ने छ? के गर्नुपर्ने छ हामीलाई? 25% हामीलाई प्रफिट पाउनु छ। त्यसैले अहिले हाम्रो लागि प्रफिट कति हो? 25% प्रफिट पाउन कतिमा बेच्नुपर्छ भनेर सोध्या हो। त्यसैले अहिले हामीसँग SP is equal to what? फेरि अहिले जस्तो हामीलाई थाहा छ, we know SP is equal to formula के हो?
CP plus P percent
CP plus P percent of CP हो। सिपी कति छ?
25 800 20 100
28,800 plus 25 by 100 into 28,800 कति भयो? 28,800 प्लस कति भयो? 7,200। 200 गर्दा कति आयो? 36,000 आयो। Therefore SP of
NRS
goods in NRS is equal to कति रहेछ त?
RS 36,000.
RS 36,000 रहेछ। ठिक छ कुरा? सबभन्दा पहिला हामीलाई किनेको मूल्य कति हो भन्ने कुरा चाहियो। अब आइसीमा बेचेको भएर आइसीमै खोज्यौँ हामीले। आइसिएक्स भनेको आइसी कतिमा किनेको रहेछ? 18,000मा किनेको रहेछ। तर हामीलाई नेपालीमा बेच्दाखेरि चाहिँ 25% गेन गर्नुपर्ने भएको भएर त्यसलाई केमा लगियो? नेपालीमा लगियो। नेपालीमा लगिसके पछाडि चाहिँ एसपी निकालियो। ठिक छ? त्यसै गरी 10को एमा हेरौँ। 10को ए क्वेसन हेर्दा के छ? A Nepali does business in Australia. एउटा मान्छेले के गर्छ? अस्ट्रेलियामा बिजनेस गर्छ एउटा नेपालीले। He came to Nepal for his household work. So घरायसी कामले ऊ नेपाल आयो। He wish to take 500 pashmina shawl while returning back. उसले के चाह्यो भने ऊ 500वटा पस्मिना सल चाहिँ म अस्ट्रेलिया जाँदाखेरि नेपालबाट किनेर लान्छु भन्ने कुरा उसले चाह्यो। कतिवटा? 500वटा। 500वटा के? पस्मिना सल। पस्मिना सल म किनेर लान्छु भन्ने सोच्यो। एउटा पस्मिना सलको मूल्य कति पर्छ अरे? इच प्राइस कति छ? 3500 छ अरे। कति छ?
35
3500 छ। He took it in Australia by paying 5% export tax. जब ऊ अस्ट्रेलिया गइसकेपछि उसले त्यो एक्सपोर्ट ट्याक्स कति तिर्छ अरे? 5% तिर्छ अरे। एक्सपोर्ट ट्याक्स कति पर्सेन्ट?
5
5%। त्यसपछि he paid Australian dollar 30 for transportation from the airport to his residence. ऊ आफू बसेको ठाउँसम्म, एयरपोर्टबाट ऊ आफू बसेको ठाउँसम्म लानका लागि उसको फेयर भनौँ न, भाडा कति लाग्छ अरे? ट्रान्सपोर्टेसन चार्ज। ट्रान्सपोर्टेसन चार्ज चाहिँ उसको कति लाग्छ अरे? $30 लाग्छ अरे। कति लाग्छ?
30।
$30 लाग्छ। ऊ त्यहाँ पुगिसकेपछि he sold the shawl at the rate of Australian dollar 80। उसले उहाँ गएपछि अब उसले त्यहाँ गएर के गर्छ? सेल गर्छ।
कतिमा? $80मा। इच पस्मिनाको कतिको दरले? 80को दरले। इचको एसपी चाहिँ त्यति छ। र हामीलाई क्वेसनले के भनेछ भने 1 Australian dollar is equal to, Australian dollar is equal to कति भनेछ? 88.50 भनेकै छ। अब उसलाई प्रोफिट अर लस के भयो भनेर क्वेसन सोध्छ। प्रोफिट अर लस के भयो भन्ने क्वेसन। क्वेसनको कन्टेक्स्ट के थियो अरे? एउटा मान्छेले अस्ट्रेलियामा के गर्छ?
काम बिजनेस गर्छ।
बिजनेस गर्छ। ऊ केही कामले नेपाल आयो। नेपालबाट जाने बेलामा उसले के चाह्यो?
पस्मिना।
500वटा पस्मिना सल चाहिँ म अस्ट्रेलिया लगेर बेच्छु भन्ने चाह्यो। उसले 500वटा पस्मिना सल नेपालमा किन्यो। प्रत्येकको कतिले किन्यो? 3500को दरले किन्यो। भनेपछि प्रत्येकको मूल्य कति पर्यो त? 500 इन्टु 3500 गर्दा जम्मा मूल्य कति पर्यो? कति?
1 लाख, ए होइन, 17,50,000।
17,50,000 पर्यो।
50,000।
17,50,000 पर्यो। अब उसले अस्ट्रेलिया गइसके पछाडि जाने बेलामा उसले 5% के गर्छ? एक्सपोर्ट ट्याक्स तिर्छ। कसको तिर्छ? 17,50,000को एक्सपोर्ट ट्याक्स तिर्छ। भनेपछि उसको ट्याक्स कति हुने भयो? 5% अफ 17 lakh 70,50,000 हुने भयो। कति आयो?
87,500।
87,500।
87,500 आयो। र उसको त्यो एयरपोर्टबाट आफू बसेको ठाउँसम्मको ट्रान्सपोर्टेसन चार्ज पनि $30 लाग्छ। एक डलरको मूल्य यहाँ भनेकै छ 88.50। भनेपछि कति लाग्यो? 30 इन्टु 88.50 भनेपछि कति लाग्यो?
2655।
कति?
2655, 55।
2655 पर्यो। यसो गर्दाखेरि टोटल उसको पस्मिनालाई उसले आफूले लगेने ठाउँसम्म टोटल पस्मिनाको मूल्य कति पर्यो? यो नेपालमा तिरेकै मूल्य भयो, यो उसले ट्याक्स तिरेको कुरा भयो, यो उसले भाडा तिरेको कुरा भयो।
90,100।
भनेपछि टोटल कति पर्यो त? कति पर्यो? कति?
17,90,155। 90, 155।
17,90,155 रुपियाँ चाहिँ उसको त्यो पस्मिना सल आफू भएको ठाउँसम्म पुर्याउँदाखेरि लाग्यो। त्यही हो।
18,40,155।
40,155।
40,155।
18,40,155 यति लाग्यो अरे। 18,40,155 रुपियाँ लाग्यो अरे। ठिक छ। अब उसले अस्ट्रेलिया पुगिसके पछाडि फेरि सेल गर्नु पर्यो। सेल उसले कतिको दरले गर्छ भनेको हो? $80को दरले बेच्छ। कतिवटा, कति लगेको उसले?
500।
500।
500वटा लगेको। त्यसो भए एसपी चाहिँ कति हुने भयो त उसको? 500वटा सल इन्टु $80 कति भयो?
40,000।
$40,000मा उसले बेच्यो। त्यो 40,000 भनेको नेपाली पैसा कति हो? 40,000 इन्टु त्यहाँ एक्सचेन्ज रेट त छँदैछ हामीसँग 88.50, कति रहेछ?
35,40,000।
35,40,000 चाहिँ उसको यतिमा बेचेछ।
40,000।
अब किन्ने बेलामा उसको टोटल कति पैसा पऱ्यो त्यो सबै गर्दाखेरि उसले तिरेको कति हो? 18,40,155 हो। तर उसले बेच्यो कतिमा?
35।
35,40,000मा बेच्यो। प्रोफिट भयो कि लस? प्रोफिट भयो। कति प्रोफिट भयो? प्रोफिट कति भयो? कति भयो प्रोफिट? कति भयो प्रोफिट? 17 लाख
16998।
1699845।
1699845।
84।
यति चाहिँ उसको के भएछ? प्रोफिट भएछ। तर क्वेसनले हामीलाई सोधेको के हो? प्रोफिट पर्सेन्ट हो। के हो? Profit percent. त्यसो भए profit by CP into 100% कति आयो? प्रोफिट भनेको यहाँ छ, सिपी यहाँ छ, इन्टु 100% कति आयो?
92.37।
92.37 आयो। भयो? बुझिन्छ? गर्न सकिन्छ? सकिन्छ? पक्का हो? सबैभन्दा पहिला पस्मिना कतिवटा लगेको? 500वटा। प्रत्येकको कतिको दरले? 3500को दरले।
भनेपछि 500 इन्टु 3500 गर्दाखेरि उसको कति पर्यो? 17,50,000 पर्यो। उसको 5% उसले के तिर्छ? एक्सपोर्ट ट्याक्स तिर्छ। कसको? 17,50,000को। त्यसो भए ट्याक्स कति रहेछ? 87,500 उसको ट्याक्स रहेछ। त्यो ट्याक्स तिरिसकेपछि उसको ट्रान्सपोर्टेसन चार्ज कति भनेछ? $30। त्यो $30 भनेपछि 30 इन्टु 88.50 गर्दाखेरि 2655 भयो। टोटल यो, यो र यो गरेर टोटल कति भयो त? 18,40,155 भयो। ठिक छ। यो पैसा भनेको उसको 500वटा पस्मिना लगेको पैसा हो कि होइन? टोटल अहिलेसम्म उसको लागेको चार्ज यति हो कि होइन? हो। त्यसैले यसलाई हामी टोटलमा के भन्यौँ? सिपी भन्यौँ। त्यसो भए उसले पस्मिना लगेर कतिमा बेच्यो? 80मा बेच्यो। कतिवटा? 500वटा। भनेपछि कति पर्यो त उसको? 40,000 अस्ट्रेलियन डलर पर्यो। ठिक छ, 40,000 पर्यो। त्यसो भए एउटाको कतिको दरले अब यसलाई नेपालीमा यसो कति परेछ भने नेपालीमा हिसाब गर्दाखेरि 40,000 इन्टु कति गर्नु पर्यो? 88.50 गर्दाखेरि कति परेछ त? 35,40,000 परेछ। कति परेछ? 35,40,000 परेछ। उसले किनेको कतिमा? 18,40,155मा। बेच्यो कतिमा? 35,40,000मा। प्रोफिट भयो कि लस भयो? प्रोफिट भयो। प्रोफिट भनेको एससी माइनस सिपी। कति प्रोफिट भएछ? 169984 भनेको 16,99,445 रुपियाँ चाहिँ के भएछ? प्रोफिट भएछ। त्यसै प्रोफिट पर्सेन्ट कसरी आउँछ? Profit by CP into 100% गरेर आउँछ। ठिक छ, सकिन्छ गर्न। ल यो कसरी? ल 10को बीमा हेर्नु त। 10को बीमा the fare of air ticket from Kathmandu to Bangkok of Nepali Airlines is 28,000। कहाँबाट? नेपाल टु ब्याङ्कक कति टिकटको मूल्य कति पर्छ अरे?
28,000।
28,000। कहाँ? नेपाल टु ब्याङ्कक। कहाँ काट्यो भने? केटिएममा टिकट काट्यो भने यति रुपियाँ पर्छ अरे। अब ब्याङ्कक टु काठमाडौँ फर्किनु पर्यो। Again, if the same ticket can be bought Rs 8,000 Thai baht for Thailand. थाइल्यान्डमा किन्यो भने कति पर्छ अरे?
8,000।
8,000। तर त्यहाँ 8,600 पाउने त्यहाँ क्वेसन 8,600 पाउँछ क्वेसनमा। Bangkok to Nepal in Thailand ticket काट्यो भने चाहिँ कति पर्छ अरे? 8,600 थाई बाट पर्छ अरे, थाई बाट पर्छ अरे। ठिक छ। यसरी टिकट काट्दाखेरि काठमाडौँमा टिकट काट्दा सस्तो पर्यो कि थाइल्यान्डमा टिकट काट्दा सस्तो पर्यो र कतिले सस्तो पर्यो भनेर सोधिरहेको छ। अब याद गर्ने, यो त नेपाली पैसै भयो 28,000, यो चाहिँ हाम्रो 86,000 के हो? थाई बाट हो। यसलाई केमा लाने? ल नेपालीमा लगाउँ न। त्यसो यहाँ इन एनआरएस कति पर्यो त? इन एनआरएस हेर त कति पर्यो? 8600 इन्टु कति भन्छ त्यहाँ क्वेसनमा?
3.50।
3.50 कति पर्यो?
30,100।
30,100 रुपियाँ पर्यो। कहाँ सस्तो पर्यो?
नेपालमा।
नेपालमा काठमाडौँमा सस्तो पर्यो। कति पर्सेन्टले सस्तो? कति पर्सेन्टले सस्तो? चिपर इन केटिएम, काठमाडौँमा सस्तो पर्यो। कतिले? 30,100 माइनस 28,000 कति भयो? कति सस्तो?
2100।
2,100ले सस्तो पर्यो। तर हामीले सोधेको इन पर्सेन्टमा हो, इन पर्सेन्ट, पर्सेन्टमा कुरा निकाल्दाखेरि 2,100 रुपियाँ सस्तो पर्यो। कहाँ भन्दा? कहाँ भन्दा? थाइल्यान्डमा भन्दा। त्यसैले यहाँ 30,100 इन्टु 100% कति भयो?
6.97।
6.97% चाहिँ के भयो? सस्तो भयो। यहाँ क्वेसनमा यहाँ 8600, 88, 8,000 छ, 8600 पाउनु पर्यो। ठिक छ। ल यस्तै गरी अब एकचोटि यहाँ 11मा हेऱ्यो भने 11को एबिसी सबै हाम्रो अस्ति नै हामीले गरेको चेन रुलसँग रिलेटेड छ। त्यो मध्ये कुनै एउटा हेरौँ ल, सीको हेरौँ एकचोटि।
सीमा एकचोटि जाउँ त, त्यहाँ के के दियो? Chinese yen 1 is equal to NRS कति दियो?
18.70।
18.70 दियो। त्यस्तै गरी UAE rial 1 is equal to कति दियो? NRS 33.91 दियो। त्यस्तै गरी then change the Chinese yen 5612 into United Arab Emirates rial। के सोध्यो हामीलाई हेर त, के टु कन्भर्ट कति 5612 Chinese yen into केमा?
Into UAE.
United
Arab
Arab रियलमा।
Emirates.
यो चाहिँ सोध्या हो, ठिक छ। त्यसो भए अस्ति मैले के भन्थेँ, जसलाई साट्नु परेको हो त्यसको ठाउँमा के राखौँ? एक्स राखौँ। त्यसो भए हेरौँ त यहाँ, त्यसो भए योसँग कति युएई रियल हुन्छ भने हो कि होइन? हो। त्यसो भए मानौँ त let 55612 Chinese yen is equal to के? एक्स रियल, ठिक छ, एक्स रियल। यहाँ रियल आएपछि यहाँ के लेख्नु पर्यो अरे? रियलकै कुरा लेख्नु पर्यो। यो लाइन त सकियो। अब रियल कहाँ छ? यहाँ हो कि भएको हो। त्यसो भए यहाँ 1 रियल is equal कति छ?
33.91.
1 rial is equal to RS 33.91 छ। यहाँ आरएस आएपछि यहाँ के लेख्नु पर्यो अरे? आरएस लेख्नु पर्यो। कहाँ छ आरएस? यहाँ छ कि छैन? आरएस कति?
RS 18.70 बराबर Chinese yuan.
18.70 is equal to कति? 1 Chinese yuan.
Chinese yuan.
त्यसो भए अब चेन रुल सक्यो कि सकिएन? By chain rule 5612 into 1 into 18.70 is equal to x into 33.91 into 1। कति भयो यहाँ क्यालकुलेट गर्दा? कति भयो?
1.
ल जति आउँछ 5612 into 1 into 18.70 divide 33.91 is equal to x भयो। जति आउँछ त्यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो, ठिक छ। Therefore 5612 Chinese yen is equal to dot dot rial, यो चाहिँ हाम्रो एन्सर भयो। र यस्तै हाम्रो यो बी र सी पनि छ। यसै गरी हामीले अब यो मनी एन्ड एक्सचेन्जको काम हामीले सक्यौँ। अब हामी भोलि मिक्स एक्सर्साइजतिर जान्छौँ, ठिक छ।